हेलो नमस्ते, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा सम्पूर्णलाई। अब एकछिन यो हाम्रो भिल्ला हो, यो चाहिँ यो भिल्ला चाहिँ अब एक चक्कर लगाइदिउँ। बिहान बिहान भनेर निस्केको, पुरै घामै घाम छ, हेर्नु न, एकदम चर्को न चर्को घाम लागेछ। अवस्था यस्तो छ है। अहिले बिरुवामा पानी हाल्ने टाइम रहेछ, सबैमा पानी हालिरहेको रहेछ। अब यो चाहिँ फ्यामिली भिल्ला भनेर भन्ने रहेछन्। अब धेरै फ्यामिली बस्नेहरू यहाँ हुँदो रहेछन्। बिहानको 7 बजिरहेको भर्खर, यति चर्को न चर्को घाम। साँच्चै बरु कहिले हो, जुन 1 देखि त दिउँसो फुड डेलिभरीको बाइकहरूलाई हिँड्न नदिने भन्ने कुरा नि सुनिरहेको छु, सायद होला पनि। अब बिहान 7 बजेको घाम त यस्तो चर्को लागिरहेछ भने झन् दिउँसोको हालत त के होला। अब one of the safest country नै होला जस्तो लाग्छ कतार। सबैतिर क्यामेरा छ, जताततै सिसी क्यामेरा छ, कहीँबाट पनि तपाईँ बस्न सक्नुहुन्न। अहिले चाहिँ सबैतिर पानी हाल्ने बेला रहेछ, पानी हालेको आवाज आइरहेछ। यो लाइनमा साथीहरू छन्, अब सबै रुम नम्बर हुन्छ, यो अनलाइनमै हुँदो रहेछ सबै रुम नम्बर अनि भिल्ला नम्बर, यी कुराहरू सबै चाहिँ अनलाइनमा, अनि रोड नम्बर सबै। मछेडको धुवाँ हो क्या अरे, पुरै छरिरहेको छ त्यतिर, मछेडको धुवाँ हो क्या अरे। ओहो पुरै डेङ्गु फैलिएला भनेर हो कि के हो। पछाडि पनि पुरै छरेर आएको रहेछ, केमिकल हालेर फैलेको हुन्छ क्या अरे। अब बिचबिचमा पार्टिसन गरेर अब रोडहरू यसरी निकालेको छ। यो प्लटिङ जस्तै हो होइन, अब हाम्रो नेपालमा प्लटिङ भनेर भन्छ नि, त्यस्तै हो कि। वरिपरि सडक निकालेको छ अनि पानी हाल्दा छ यहाँ मजासँगले, यसरी पानी हाल्छन्। हाम्रोतिर चाहिँ ठुल्ठुलो रुखहरू मजाले काटिरहेको छ। मेन चोक चोकमा बजार बजारमा त रुखहरू रोप्नुपर्छ घरको वरिपरि। अब त्यहाँनिर अब काम गरिरहेको छ अग्लो त्यो बिल्डिङमा, सबै बाहिरकै कामदारहरू आएर काम गर्ने हो। यस्तै छ हौ परदेशी जिन्दगी। यहाँ सबै एक्लै एक्लै हुन्छन्, जति कमाउनु छ कति बचाउनु छ सबै आफ्नै हातमा हुन्छ। कति खानुपर्छ कति खर्च गर्नुपर्छ भन्ने कुरा आफै म्यानेजमेन्ट गर्नुपर्छ। यी सबै आफ्नो कामदेखि आफ्नो जिम्मेवारी, आफ्नो मासिक खर्चहरू म्यानेजमेन्ट, यी सबै आफै गर्नुपर्ने हुनाले कन्ट्रोल गर्न चाहिँ एकदम सिक्न जरुरी छ। यो ठाउँ भनेको बिना पैसा कोही पनि सर्भाइभ गर्न सक्दैन। पैसा बिनाको अधुरो संसार नै हो यो। जति पनि विकसित राष्ट्र भन्छ नि त्यो देशमा ह्युमेनिटी, मानवता भनेको हुँदैन। पैसामा विश्वास गर्ने राज्यहरू मानवता थोरै नै हुन्छ, किनकि त्यहाँ पैसाको महत्त्व मानवताभन्दा ठुलो बुझिन्छ। यसरी भिल्लाहरू, घरहरू, योभन्दा उता सडक छैन, यति नै हो। अब खजुरको बोट यही हो। उहिले उहिले अब यहाँको मान्छेले खजुर रोपेर खान्थ्यो अरे भन्ने सुनिन्थ्यो। अब यहाँ हुने पनि फेरि यही खजुर मात्रै देख्छु, अरू केही पनि भएको देख्दिनँ। अलि साह्रो यतिर त मार्ने चलन छैन, डराउँदैन, अगाडि अगाडि हिँड्छन्, के को डराउनु र, उल्टै खानेकुरा दिइरहेको हुन्छ मान्छेले। यस्तो छ। सिसी क्यामेरा जताततै छ, यहीँ खम्बा खम्बामा सिसी क्यामेरा, चोक चोकमा सिसी क्यामेरा। चरा चाहिँ लिमिट हुने हो, गर्मी याममा यिनीहरूलाई धेरै गाह्रो हुन्छ। रुखमा बस्छ भने रुख त खासै हुँदैन पनि, त्यही हो। घरहरूमा, घरको कुना काप्चाहरूमा फेरि धुवाँ फालेर आयो यार यसले, धुवाँ फाल्दै फाल्दै आम्मामा कुना काप्चाहरूमा बस्ने हो। यो गर्मीमा तिनीहरूलाई बस्ने लायकको रुख नै छैन यो देशमा। यस्तै सानो सानो झाडीहरूले के धान्ला होइन। पानीहरू ठाउँ ठाउँमा राखिदिएको हुन्छ भाँडाहरूमा, त्यसमै पानी खान्छन्। त्यसरी नै यो चराहरू बाँचिरहेको छ यो ठाउँमा चाहिँ। हाम्रो ठाउँमा त्यस्तो पानी राखिराख्नुपर्ने आवश्यकता त्यति पनि हुँदैन। बस्नलाई घरभन्दा नि जङ्गलै धेरै छन्। सबैतिर डस्टबिन हुन्छ, यसरी डस्टबिन राखेको हुन्छ सबैतिर। हरेक रुमको बाहिर एउटा ठुलो ठुलो डस्टबिन राखेको हुन्छ, फोहोर अनि त्यहीँ फाल्ने। त्यस्तो छ। यहाँ त बाइकहरू हुँदैन, खालि गाडी मात्रै हुन्छ, चार पाङ्ग्रे कारहरू। बाइक त तपाईँको त्यही डेलिभरी खाना पुर्याउनेहरू त्यस्तो हुन्छ। नभए बाइक खासै देख्दिनँ पनि मैले, एउटा दुइटा त्यो हार्ली डेभिडसन भन्नेहरू जस्तो हायाबुसाहरू, सिबिआरहरू, त्यो सुपर बाइकहरू कता कता यसो आवाज आएको सुन्छ, खासै हुँदैन पनि। बिरालो हुन्छ यहाँ चाहिँ मेन कुरो, बिरालो कालो सेतो जस्तो नै हुन्छ यो बिरालो चाहिँ। यिनीहरूले खाना दिएर पालेको हुन्छ नि क्यारे, बच्चाहरू पनि त्यत्तिकै ब्याएर हुन्छ। अस्ति त रुम बाहिरै पो कहाँ कुनातिर फसेर बसिरहेको रहेछ, कराइरहेको थियो। यस्तै छ हौ। अनि त्यहाँ खजुर फलिरहेछ, खजुर कस्तो खालको हो यो, अर्कै खालको देख्छु म त, डल्लो डल्लो। हरेक ठाउँमा यसरी फलिरहेछ, खजुरै त होला नि यहाँ। यसमा त के जाली साली लाउँथ्यो पहिला त। यहाँ पार्किङमा यस्तो खालको टेन्ट लगाएको हुँदो रहेछ, टेन्ट जस्तो देख्न सक्नुहुन्छ। यी खजुरलाई पनि पानी लगाउनलाई यहाँ हरेक ठाउँमा पाइप त राखेकै हुन्छ कि रुखको मुनि त। एउटा क्यामेरा यहाँ अनि सेल्टर टेन्ट जस्तो बनाएर गाडी पार्किङ गर्नलाई बनाएको हुन्छ। एउटा पनि खाली ठाउँ छैन, सबै ढलाइ गरेको छ। अनि यही ढलाइ तातेर, यो पिच तातेर नै गर्मी बढ्ने हो झनै।
यहाँको गर्मी चाहिँ त्यही जस्तो लाग्छ। यो तातेपछि तपाईँको रातभरि पनि सेलाउँदैन, फेरि बिहान भइहाल्छ, अनि एनी टाइम गरम। यो ठाउँ चाहिँ यस्तो हो। यो नेपालबाट आएदेखि अब धेरै घुम्न त गएको छैन, यही भिल्लाको वरिपरि नभए त्यो कर्निस भन्ने ठाउँमा एक दिन गयो साथीहरूको, सबैजना भन्दा नि 6 जना जति गयो, त्यति हो। अब कहीँ निस्केको पनि छैन। यहाँ फेरि त्यही हो, अब पैसै धनी सबै चिज। गर्मी त यति भइसकेको छ कि ल्याम्मै बिहानको घामले डढ्ने स्थिति छ। सबैतिर पार्किङ वरिपरि चारैतिर, कोही भित्र राख्छन् कोही सडकमै राख्छन्, केही प्रब्लम छैन। फ्यामिली भिल्ला हो, प्रायः फ्यामिलीमा एउटा कार त देखिएकै हुन्छ। अब यहाँ भनेको त्यही हो, कतारीहरू हुँदैन, सब बाहिरको हुन्छ। कोही अब मुस्लिम कन्ट्रीको, कोही नेपालतिरको, कोही कता कतातिरको बाहिरकै मान्छेहरू, जस फ्यामिली ल्याएर बसेकोहरू यहीँ हुने हो। यो चाहिँ अडी जस्तो लाग्यो, यता साइडको गाडी चाहिँ अडी नै हो कि जस्तो लाग्यो हेर्दा त। चार्जर यहाँ चाहिँ अब गाडीहरू नेपालको भन्दा आधी मूल्य पर्छ होला सायद, त्यही भएर पनि अलिक कमाइ हुनेहरूले एउटा गाडी चाहिँ मजाले पालिदिन्छ। अब पुरानो यस्तो गाडी थोत्रो यस्तो अगाडिको गाडी त 5000 6000मै आइहाल्छ यहाँको। यति भएपछि कता हिँड्नु पऱ्यो भने केही प्रब्लम भएन, तर लाइसेन्स चाहिँ हुनु पऱ्यो। लाइसेन्स चाहिँ हुनु पऱ्यो। गाडी किन्नलाई भन्दा लाइसेन्स बनाउनलाई बढी पैसा खर्च हुँदो रहेछ। त्यही भएर गाडी किन्न भन्दा नि लाइसेन्स बनाउन चाहिँ ठुलो कुरा। यसको विषयमा नि जाँचबुझ गरौँला, लाइसेन्स कसरी निकाल्ने, कति खर्च हुन्छ। अब यहाँको बसाइमा बस्दै गएपछि थाहा हुने कुरा हो। बिचबिचमा ब्रेकर राखेको हुन्छ। खासमा ब्रेकर त यस्तो राख्नुपर्ने हो। अब के गर्नु, हाम्रो नेपालतिर एकैचोटि ठाडो ब्रेकर राखिदिन्छ, गाडीको त्यो सापडै भाँच्ने गरी। त्यो खालको ब्रेकर त राम्रो होइन। यस्तै छ गाडी त खतरा खतरा आउँछ नि यहाँ त। जिएमसी काम गर्नेहरू यसरी पूर्व साइड चाहिँ यता हो, राइट साइडमा। यो अहिले म उत्तरतिर फर्किरहेको। यसलाई चाहिँ खै के मेसिन भन्छ कुन्नि, यसले चाहिँ माथि माथि मान्छेहरू उठाएर कलर सलर गर्ने। अस्ति कलर गरेर देखाएको थियो त्यहाँ गेटमा कलर गर्ने, अब पोलको बत्ती सत्ती बनाउने होला, त्यस्तै माथि माथिको अग्लो अग्लो ठाउँको काम गर्ने होला कि। त्यही भएर यो यस्तो मेसिनहरू धेरै देखिन्छ यहाँ यो ठाउँमा। एउटा कुरा नोटिस गर्नुभएको छ, अब यत्रो सहरमा न पोल छ न बत्तीको तार छ हेर्नुहोस्, तर सबैको घरमा पानी बत्ती नेट मजाले पुगेको छ सबैको रुममा, सब अन्डरग्राउन्डेड क्या। यहाँ बगैँचा बनाएको छ ऊ पानीको, पानी हालेर पुरै रुख रोपेर हरियो बनाएको छ।
यो अगाडिको चाहिँ लेफ्ट साइडमा चाहिँ अफिस हो। यो पुरै यो गाउँ जस्तो बनाएको हो होइन, भिल्ला भिलेज भन्छ कि, यो गाउँ नै बनाएको हो। ए अफिस चाहिँ यही छ, अफिस चाहिँ यही हो कि। अब कसैले रुम भाडामा चाहिएमा, रुम छोड्नु परेमा कहाँ सम्पर्क गर्ने भन्यो भने यहाँ अफिसमा आएर रुमको विषयमा कुरा गऱ्यो भने यहाँ रुम पाइन्छ। कुरा त्यति हो। अब यहाँ केटाहरू ड्युटी जान रेडी भइसक्यो। साँच्चै त्यो अफिस छेउमा पनि जिम छ है, त्यही अफिस छेउमा हो हामी जाने जिम चाहिँ। यो भित्र स्विमिङ पुल रहेको छ, तर अहिले एलाउड गरेको छैन। बाहिर निस्किने गेट चाहिँ यही हो। अनि हामी गाडीहरू लिन आउने पनि यही गेटमै आउने हो कम्पनीको। यस्तै छ। अब एक चक्कर लगाइहाल्यो। अगाडि देखिरहेको मस्जिद हो। अब यो पानीको जेनेरेटरहरू यहाँ लाग्छ, पानी ट्याङ्कीहरू सबै रुमहरूमा सप्लाई गर्छ। ठुल्ठुलो पानीको ट्याङ्कीहरू छ। अहिले अब फुटसल भयो, यहाँ केटाहरू अब फुटबल खेल्न आउँछन्। अब यस्तो गर्मीमा त आउँदैन, बिहान बेलुका बेलुका चाहिँ हुन्छ मान्छे प्रायः। अब यो मस्जिद भइहाल्यो अगाडिको। ल गाइस, कुरा गर्दा गर्दै मस्जिद पनि आइहालेछ, अब बन्द गर्नुपर्छ।